अन्यहासेयो, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपेक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो मेन फ्याक्सन एक्जाम 2024 चलिरहेको छ भने हाम्रो पहिलो चरणको रिजल्ट पनि आएर अहिले मेडिकल र हाम्रो जब एप्लिकेसनको लागि चाहिँ विद्यार्थीहरू तयार भइराख्नु भएको छ भने अहिले हाम्रो दोस्रो चरणको पनि एक्जाम स्टार्ट भइसकेको छ। हिजो हाम्रो पहिलो दिन थियो भने आज चाहिँ हाम्रो एक्जामको दोस्रो दिन। तपाईहरुलाई सदा चाहिँ मैले आज दोस्रो दिन सम्म आइपुग्दाखेरि पनि दोस्रो चरणको दोस्रो दिनमा एक्जाममा क्वेसन कस्तो आएको थियो र तपाईहरु पनि यदि एक्जाम आउँदैछ भने चाहिँ तपाईहरुलाई मैले आज एक्जाम तपाईहरुले दिँदाखेरि चाहिँ कुन चाहिँ ट्रिक चाहिँ युज गर्न सक्नुहुन्छ जसले गर्दा चाहिँ तपाईहरुलाई चाहिँ पास हुन अलिकति सहयोग हुनेछ भन्ने विषयमा तपाईहरुलाई मैले सम्पूर्ण जानकारी दिने भएको कारणले गर्दा तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो मेन फ्याक्टर एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम हाम्रो युबिटी एक्जाम स्टार्ट भइसकेको छ भने पहिलो चरणको चाहिँ तपाईहरुलाई थाहा भएकै कुरा हो। पहिलो चरणको चाहिँ हाम्रो रिजल्ट आइसकेर पनि फाइनल रिजल्ट आएर पनि अहिले हाम्रो मेडिकल भइरहेको छ र अनि अब हाम्रो पहिलो चरणमा पास हुने विद्यार्थीहरूको चाहिँ अब हाम्रो जुन जब एप्लिकेसन फर्म छ त्यो जब एप्लिकेसन फर्म भर्नुपर्ने अब बाँकी रहेको छ र तपाईहरुको अहिले चाहिँ हाम्रो दोस्रो चरणको पनि हाम्रो एक्जाम स्टार्ट भइसकेको छ र पहिलो चरणमा चाहिँ हाम्रो कट लाइन 37 रहेको त्यो पनि तपाईहरुलाई जानकारी भएकै कुरा हो। अहिले चाहिँ हाम्रो दोस्रो चरणको पहिलो दिन एक्जाम भइसकेको थियो भने आज चाहिँ हाम्रो जेठको 1 गते दोस्रो दिन। अहिले मैले भिडियो बनाउँदै गर्दाखेरि बेलुकाको 7:30 बजिसकेको छ र तपाईहरुलाई मैले सदा चाहिँ मैले भ्याइन्जेलसम्म चाहिँ तपाईहरुलाई मैले एक्जाममा क्वेसन कस्तो आएको थियो भनेर तपाईहरुलाई मैले अपडेट गरेर आएको छु। र आज पनि हाम्रो विद्यार्थीको चाहिँ 3 जना विद्यार्थीको आज एक्जाम परेको कारणले गर्दाखेरि चाहिँ आज मैले तपाईहरुलाई चाहिँ दोस्रो दिनमा एक्जाममा क्वेसन कस्तो आएको थियो र तपाईहरुको पनि यदि एक्जाम आउँदैछ भने चाहिँ जुन तपाईहरुलाई हामीले विद्यार्थीहरूलाई चाहिँ यहाँ पढाउने क्रममा चाहिँ त्यो एक्जाम कसरी दिनुपर्छ भन्ने विषयमा हामीले सिकाइरहेको हुन्छ। त्यो ट्रिक आज विद्यार्थीहरूले चाहिँ अथवा हामीले भनेको कुरा फलो गरेको कारणले गर्दाखेरि चाहिँ आज एकजना विद्यार्थीले 39 र एकजना विद्यार्थीले चाहिँ 38 मिलाउन सकेको छ भने एकजना विद्यार्थीको चाहिँ अलिक नम्बर कम आएको छ। जस तर हामीले विद्यार्थीहरूलाई चाहिँ एक्जाम दिँदाखेरि पनि एक्जाम कसरी दिनुपर्छ होइन, एक्जाम दिँदाखेरि तिमीहरूले चाहिँ कुन तरिकाले एक्जाम दिने भनेर हामी त्यो सिकाएको हुन्छ। त्यो हामीले सिकाएको कुरालाई फलो गर भनेर हामीले भनेको हुन्छ, जसले गर्दाखेरि चाहिँ आज हाम्रो दुईजना विद्यार्थी जे होस् ह्याप्पी भइरहेको थियो। 38 र 39 मिलाएको छ र त्यो 38 39मा चाहिँ जे होस् दोस्रो चरणमा पनि पास हुन्छ कि भनेर हामीले अनुमान गर्न चाहिँ सकिन्छ। र अहिले हाम्रो दोस्रो चरणको पनि आज हाम्रो पहिलो दिनमा आज पनि दिनभरिमा हाम्रो लगभग 1000 जना विद्यार्थीले एक्जाम दिएर गइसक्नु भएको छ। र अहिले पनि हामीले हेर्ने भने चाहिँ जुन हाम्रो 200 जनाको एक सिटमा 200 जनाको एक्जाम हुन्छ भने अहिले पनि हामीले हेर्ने भने चाहिँ विद्यार्थीहरू चाहिँ अलिअलि एब्सेन्टहरू जति जुन क्लासमा फुल हुनुपर्ने त्यो फुल विद्यार्थीहरू नभइरहेको जति चाहिँ विभिन्न कारणले हुन सक्छ होइन, जस तर एब्सेन्ट पनि विद्यार्थीहरू त्यसरी भइराख्नु भएको छ। तपाईँहरू चाहिँ जो जो विद्यार्थीले फर्म भर्नु भएको छ भने चाहिँ तपाईँहरू एब्सेन्ट नहुन र कति विद्यार्थीहरू चाहिँ टाइममा पनि नपुग्ने अथवा अरू विभिन्न कारणले गर्दाखेरि चाहिँ उनीहरू बायोमेट्रिक कसैले नगर्ने त्यो भएर पनि बा एब्सेन्ट भएको हो कि। तर जस आज हामी विद्यार्थीसँग बुझ्दाखेरि चाहिँ विद्यार्थीहरू कुनै जुन एक्जामको हलमा चाहिँ विद्यार्थीहरू फुल विद्यार्थी थिएन भन्दै थियो, त्यही भएर चाहिँ विद्यार्थीहरू एब्सेन्ट भइरहेछ। तपाईँहरूले मेन भनेको चाहिँ तपाईँले जुन बायोमेट्रिक गर्नुपर्ने कुरा र तपाईँको जुन टाइममा पुग्नुपर्ने कुरा त्यो तपाईँहरू टाइममा चाहिँ तपाईँहरू पुग्नुपर्ने हुन्छ। कोरियामा चाहिँ तपाईँको एक्जाम दिँदाखेरि चाहिँ अलिकति टाइम तपाईँहरूले ढिलो जानुभयो भने तपाईँहरूलाई चाहिँ अरू हाम्रो जुन अरू जस्तो नेपालमा हामीले अरू ठाउँमा एक्जामहरू दिएको जस्तो चाहिँ कोरियनले चाहिँ त्यस्तो नमान्ने भएको कारणले गर्दा चाहिँ तपाईँहरूले चाहिँ उनीहरूले एकदम टाइमलाई फलो गर्ने भएको कारणले गर्दा तपाईँहरूले बायोमेट्रिक गरेर अनि तपाईँहरू एक्जाम दिनु जाँदाखेरि चाहिँ टाइममा तपाईँहरू पुग्नु होला। र प्लसमा अनि तपाईँहरूले एक्जाम दिनु जाँदाखेरि चाहिँ तपाईँहरूको जुन तपाईँहरूलाई कहाँनिर परेको छ भनेर तपाईँहरू रुटिनमै भनिदिएको भैँसीपाटीमा चाहिँ तपाईँहरूलाई त्यो एक्जाम हल बाहिरै तपाईँको जो भित्तामा चाहिँ तपाईँको फोटो शुद्ध तपाईँहरूको सिट नम्बर कति हो भनेर त्यहाँनिर तपाईँलाई रुम र सिट नम्बरै लेख्दै भएको कारणले गर्दा तपाईँहरू जाँदाखेरि चाहिँ सुरुमा चाहिँ तपाईँले बाहिरै तपाईँको कहाँनिर परेको छ भनेर तपाईँहरू हेरेर तपाईँहरू जानुहोला। तपाईँहरूले एक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई मैले सधैँ चाहिँ भने जस्तै मेन भनेको चाहिँ तपाईँहरूले जुन बुक छ बुकमा तपाईहरुले फोकस गरेर पढ्नु होला। तपाईहरुको एक्जाम भनेको 50 मिनेटको एक्जाम हो। त 50 मिनेटको एक्जाम दिन तपाईहरुलाई चाहिँ युबिटी एक्जाम दिँदा चाहिँ तपाईहरुसँग पर्याप्त समय भएको कारणले गर्दाखेरि चाहिँ तपाईहरुले सुरुको तपाईहरुलाई क्वेसन चाहिँ जहिले पनि सजिलो परेको हुन्छ। आज हाम्रो सुरुको क्वेसन चाहिँ एकदम इजी थियो अरे, तपाईहरुको लगभग 8 देखि 10 वटा क्वेसनसम्म चाहिँ तपाईहरुलाई चाहिँ इजी नै परिरहेको हुन्छ र त्यसमा तपाईको रिडिङमा 2-3 वटा र अनि लिसनिङमा चाहिँ 2-3 वटा गाह्रो हुन्छ र तपाईँ नत्र भने चाहिँ प्राय तपाईको सुरुको क्वेसनहरू हेर्दाखेरि चाहिँ तपाईहरुलाई पनि एकदम सजिलो नै लाग्छ। तपाईहरु यदि कोही तपाईहरुले एक्जाम दिएर आउनु भएको छ भने तपाईहरुलाई म बारम्बार भन्छु, भिडियो पनि तपाईहरुले पनि तपाईहरुको एक्जामको अनुभव सेयर गरिदिनु होला, ताकि जो विद्यार्थीहरुको एक्जाम आउँदैछ उहाँहरूलाई चाहिँ एक्जाम दिन चाहिँ सहज हुनेछ। त्यही भएर तपाईहरुले मेन भनेको चाहिँ एक्जाम दिँदाखेरि चाहिँ जुन तपाईहरुको कुरो सुरुको जुन क्वेसन सजिलो आएको हुन्छ त्यो भएर तपाईहरुले एकदम इजी पनि नलिनु होला। र प्लसमा अनि एक्जाम दिँदाखेरि चाहिँ प्राय विद्यार्थीहरू अलिकति हडबड गर्ने भएको कारणले गर्दा त्यो हिसाबले पनि विद्यार्थीहरू कतिले चाहिँ बिगारिरहेको हुन्छ। कोरियनमा फेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको सुरुमा क्वेसन सजिलो हुन्छ, अनि तपाईँको गर्दै गएपछि विद्यार्थीहरू त्यो एक्जामको प्रेसर पनि भइरहेको हुन्छ, अनि त्यो गर्दै गएपछि के हुन्छ त क्वेसन अलिकति घुमाइदिए पछाडि अब जस्तै तपाईँको रिडिङमा दुईटा घुमाइदियो अनि त तपाईँको फेरि लिसनिङमा तीन चारवटा जति घुमाइदियो भने त तपाईँलाई त झन् त्यो ढुकढुक ढुकढुक हुन्छ क्या। तपाईँको झन् त्यत्तिकै त एक्जामले चाहिँ त्यो प्रेसरले झन् तपाईँहरू आत्तिराख्नु भएको छ भने झन् तपाईँको अब बिग्रियो बिग्रियो भन्ने भएपछि चाहिँ अब त्यो बिग्रियो भन्ने फिक्स भएपछि त स्योर त स्योर भइहाल्यो, त्यो बिग्रियोलाई यसमा चाहिँ यो हो कि यो हो कि भनेर झुकिसके पछाडि चाहिँ झन् तपाईँहरूलाई प्रेसर हुने भएको कारणले गर्दाखेरि त्यसरी पनि प्रायः विद्यार्थीहरूले चाहिँ बिगारिरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ विद्यार्थीलाई चाहिँ के भनेको छ भन्दाखेरि जहिले पनि तिमीहरूसँग पर्याप्त समय भएको कारणले गर्दाखेरि चाहिँ तिमीहरूले चाहिँ एक्जाम दिँदाखेरि चाहिँ त्यति धेरै नआत्तिकन तिमीहरूलाई रिडिङबाट थाले पनि भयो, लिसनिङबाट जसरी थाल्दा पनि हुन्छ, तर तिमीहरूसँग पर्याप्त समय भएको कारणले गर्दाखेरि तिमीहरूले मजाले नआत्तिकन बिस्तारै आरामले गर्दै जाऊ र बिचमा कुनै गाह्रो भएको छ भने चाहिँ त्यो गाह्रो क्वेसनलाई चाहिँ छोडेर तिमीहरूले अन्तिममा गर्दा पनि हुन्छ। सबमिट गर्ने बेलामा फेरि जुन तिमीहरूको गाह्रो तिमीहरूले छोडेको छ त्यसलाई तिमीहरूले फेरि पछि समय दिएर गर्न पनि सकिन्छ। न तपाईँको त्यसमा अल्झिराखेर पछि फेरि अरूको लागि पनि समय पुगेन भने गाह्रो हुन्छ नि त। त्यही भएर हामीले चाहिँ विद्यार्थीहरूलाई एक्जाम दिँदाखेरि चाहिँ लिसनिङबाट गरे पनि भयो, रिडिङबाट गरे पनि भयो, र जुन गर्ने क्रममा चाहिँ हामी फेरि त्यो नडराइकन त्यसलाई चाहिँ एकछिन ग्याप राखेर जुन अरू गर्नुपर्ने छ, अरू सल्भ गर्नुपर्ने छ, अरू सल्भ गरिसके पछाडि चाहिँ अनि तपाईँहरूको जुन अन्तिममा रहन्छ त्यो अन्तिममा रहेकोलाई चाहिँ अनि मजाले तिमीहरूले चाहिँ टाइम दिएर त्यसलाई चाहिँ हेर र त्यसलाई यसमा हेर्दाखेरि सुरुमा चारवटा अप्सनमा चाहिँ जुन नमिल्ने छ त्यो नमिल्नेले चाहिँ सुरुमा साइड लगाऊ र अनि जुन त्यो दुईटा मेन भनेको दुईटा चाहिँ मिल्ने झुकाउने हुन्छ त्यो दुईटामा झुकाउनेलाई पनि तिमीहरूले चाहिँ त्यो कम्पेयर गरेर चाहिँ कुन चाहिँ अलिक चाहिँ नजिक मिल्छ त्यो क्वेसनको प्याटर्न पुरै बुझेर क्वेसनले भनेको कुरालाई बुझेर अनि जुन त्यो हाम्रो एन्सर छ एन्सर पनि म्याचिङ चाहिँ कुन चाहिँ धेरै म्याचिङ भइरहेछ त्यसलाई चाहिँ लगाऊ र त्यो लगाइसके पछाडि पनि फेरि चाहिँ त्यसलाई चाहिँ के गरेर चेन्ज नगर। कति विद्यार्थीहरूले चाहिँ त्यो रिचेक गरेर अनि चेन्ज गर्ने भएको कारणले गर्दा पनि कतिको चाहिँ बिग्रिरहेको छ। आज पनि हाम्रो विद्यार्थीहरूले चाहिँ त्यसरी हामीले जुन भनेको थियो त्यो कुरोलाई फलो गरेर उनीहरूले चाहिँ फेरि रिचेक गरेर टाइम उनीहरूको 5-10 मिनट टाइम भए पनि उनीहरूले चाहिँ रिचेकमा त्यो जुन सबमिट गर्दाखेरि चाहिँ त्यो चेन्ज नगरिकन गरेको कारणले गर्दाखेरि चाहिँ हामीले चेन्ज गरिनु सर चेन्ज गर्नु भन्दै थियौँ, तर पनि फेरि हामीले चेन्ज गरेनौँ, जसले गर्दाखेरि चाहिँ मेरो त्यति मिल्यो भन्ने कुरा गरिराख्नु भएको थियो। त्यो मैले चेन्ज गरेको भए रहेछ भए चाहिँ मेरो बिग्रिन्थ्यो भन्ने हुन्थ्यो क्या। त्यही भएर तपाईँहरूले पनि एक्जाम दिँदाखेरि चाहिँ यो कुरोलाई तपाईँहरूले ख्याल गरेर गर्नुभयो भने तपाईँहरूले पक्कै पनि एक्जाम दिन सक्नुहुन्छ र तपाईँहरूले पास गर्न सक्नुहुन्छ। कोरियनको एक्जाम भनेको चाहिँ तपाईँहरूले सोचे जति गाह्रो चाहिँ हुँदैन। तपाईँलाई मैले बारम्बार भन्छु, तपाईँहरूले जुन सेन्टरमा गरिराख्नु भएको एक्जाम हुन्छ त्योभन्दा चाहिँ तपाईँहरूलाई जो सजिलै नै आउँछ र तपाईँहरूले चाहिँ एक्जाम दिने जाँदै क्रममा चाहिँ त्यो दिँदै जाँदाखेरि तपाईँहरू धेरै त्यो नडराइकन त्यो प्रेसर झन् अब त्यो अप्ठ्यारो आएपछि झन् ढुकढुक ढुकढुक भएर विद्यार्थीले बिगार्ने गर्छ। त्यही भएर चाहिँ तपाईँहरूलाई मैले जुन तरिकाले भनेको छु त्यो तरिकाले तपाईँहरूले फलो गरेर लानुभयो भने तपाईँहरूले पनि पास गर्न सक्नुहुन्छ। अहिले नै हामीले कट लाइन चाहिँ यति हुन्छ भन्न चाहिँ सकिँदैन, तर पनि हामीले अहिलेसम्म हेर्ने भने चाहिँ दोस्रो दिनसम्म आइपुग्दाखेरि पनि दोस्रो चरणको एक्जाममा क्वेसनहरू चाहिँ सजिलै नै आइरहेको थियो भन्ने आइरहेको छ र हाम्रो विद्यार्थीको पनि दुईजनाले चाहिँ राम्रै गरेको छ भने एकजनाले चाहिँ अलिकति बिगारेको छ। र क्वेसनहरूमा चाहिँ हामीले भन्ने हो भने त्यही हाम्रो जुन पाइचाटहरू छ, पाइचाटहरू एकजनालाई 4वटा अर्कोलाई चाहिँ 5वटा आइरहेको थियो अरे। अनि तपाईँको जुन फान्देमाल छ, फान्देमाल एउटालाई 4वटा आइरहेको थियो र त्यसै तपाईँको जुन फिसुथान हुन्छ, फिसुथान पनि दुईटा आएको थियो भने अनि जुन त्यो लङ प्याराग्राफ हुन्छ, लङ प्याराग्राफ चाहिँ मा चाहिँ चारवटा र रिडिङमा पनि तपाईँको 3टा जति चाहिँ लङ प्याराग्राफ आइरहेको थियो। त्यही भएर तपाईँहरूले जुन तपाईँहरूले सेन्टरमा दिइरहेको एक्जाम हुन्छ त्यो एक्जाममै भएको क्वेसनहरू नै तपाईँहरूलाई चाहिँ आउने हो अथवा त्यही फर्मेटमा नै तपाईँहरूलाई आउने हो। र तपाईँलाई मैले बारम्बार भन्छु, तपाईँहरूले जुन सेन्टरमा तपाईँहरूले दिइराख्नु भएको तपाईँहरूले चाहिँ 38, 39, 40 मिलाइराख्नु भएको छ भने चाहिँ त्यस्तो विद्यार्थीहरू चाहिँ लगभग 100% नै उनीहरूले चाहिँ त्योभन्दा ज्यादै मिलाउन सक्ने चान्सेस हुन्छ। तपाईँको हिजो पनि हाम्रो एकजना विद्यार्थीले चाहिँ तपाईँलाई मैले भनेको थिएँ, उसले 34, 35 या तपाईँको 33, कहिले कहिले 38, 39, 40, 40 त होइन 38, 39 ल्याउँथ्यो भने उसले हिजो 39सम्म मिलाउन सकेको। त्यही भएर सेन्टरमा तपाईँहरूले राम्ररी प्र्याक्टिस गर्न सक्नुभएको छ भने तपाईँहरूले मजाले पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले एक्जाम दिने भनेको त्यो 50 मिनटको लागि दिने हो। त्यो भएर तपाईँले त्यो 50 मिनटको टाइमलाई चाहिँ तपाईँहरूले त्यो 50 मिनटको त्यो एक्जामको प्रेसरलाई तपाईँको इमोसनलाई चाहिँ तपाईँहरूले मजाले कन्ट्रोल गरेर तपाईँहरूले दिन सक्नुभयो भने तपाईँहरूले पास हुन्छ र नत्र भने चाहिँ तपाईँहरूको पनि एक्जाम बिग्रिन सक्दछ। र तपाईँहरूले एक्जाम दिँदाखेरि चाहिँ जुन तपाईँहरूलाई मैले भनेको कुराहरू छ त्यो कुरोलाई तपाईँहरूले फलो गर्नुभयो भने पनि तपाईँहरूले पनि एक्जाम पास गर्न सक्नुहुन्छ। र तपाईँहरूको जो जो विद्यार्थीको एक्जाम आउँदैछ त्यो एक्जाम आउँदै गरेको विद्यार्थीहरूलाई पनि परीक्षाको लागि शुभकामना दिँदै र जो विद्यार्थीले एक्जाम दिएर आउनु भएको छ भने उहाँ विद्यार्थीले भिडियो मुनि चाहिँ तपाईहरुको एक्जाममा क्वेसन कस्तो आएको थियो, अनुभव कस्तो थियो, त्यो तपाईहरुले सेयर गरिदिनु होला भन्दै आज चाहिँ मैले तपाईहरुलाई दोस्रो दिनमा आइपुग्दाखेरि एक्जाममा क्वेसन कस्तो आएको थियो, तपाईहरुले एक्जाम कस्तोसँग तपाईहरुले दिन सक्नुहुन्छ भन्ने जानकारी गराउँदै आजको लागि मैले भिडियो बनाउन चाहे। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसै तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईहरुले सब्स्क्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजको लागि मैले भिडियो बनाउन चाहे। हस् त, धन्यवाद।